हेलो साथीहरु, नमस्कार सबैजनालाई। आजको भिडियो ट्युटोरियलमा हामी इन्जिनियरिङ ड्रइङको चाहिँ न्यू ट्युटोरियल सिट 2080 को चाहिँ नयाँ प्रब्लम चाहिँ हेर्न गइराखेको छौँ। सो आज हामीले चाहिँ क्वेसन नम्बर 10 अर्थात् हामीले चाहिँ यो 10 नम्बर प्रश्नमा रहेको छ हाम्रो इन्भलुट। सो त्यो हामीले आज हेर्नेछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ 2.10 र 2.10 को AB गरेर चाहिँ यहाँ दुईवटा प्रश्न चाहिँ हाम्रो क्वेसन नम्बर 10 मा रहेको छ। सो योभन्दा अघिल्लो भिडियोमा हामीले हेरिसकेछौँ यो सर्कलको हामी चाहिँ इन्भलुट कसरी गर्न सक्छौँ। सो आजको भिडियोमा हामीले चाहिँ यो जुन हाम्रो हेक्सागन दिएको छ त्यो हेक्सागनको इन्भलुट हामीले कसरी चाहिँ बनाउन सक्छौँ हैन। सो हामीले आजको भिडियोमा हेरेर यो कुरा चाहिँ गर्नेछौँ है त। सो सर्वप्रथम यो इन्भलुट हामीले चाहिँ बनाउनको लागि हैन, ड्र गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि जुन यो हाम्रो हेक्सागोनल यो सेप दिएको छ त्यो हामीले जस्ताको त्यस्तै के गर्नुपर्ने हुन्छ, कपी चाहिँ गर्नुपर्ने हुन्छ। सो यहाँ हामीले हेक्सागन हेर्दाखेरि हामीले चाहिँ यहाँदेखि यहाँसम्मको हामी चाहिँ डाइमेन्सन चाहिँ 52 दिएको छ, अर्थात् भनेको यो हाम्रो डायमिटर जस्तो दिएको छ हैन। पहिला हामी चाहिँ सेन्टरको सर्कल मान्छौँ, सर्कल मानिसकेपछि त्यसपछि हामीले के गर्छौँ भनेदेखि साइड बराबर यसरी काट्दै काट्दै जान्छौँ भनेदेखि हाम्रो आउँछ है त। सो हामीले अघिल्लो भिडियोमा कुरा गर्थ्यौँ, जस्तै हामीले यो यसरी डायमिटर दियो भनेदेखि कसरी गर्ने, त्यसै गरी हेक्सागनको कुनै एउटा साइडको लेन्थ दियो भनेदेखि हामी कसरी ड्र गर्ने हेक्सागनहरू हैन, पेन्टागन कसरी ड्र गर्ने हैन। सो लगायतको हामीले चाहिँ विशेष चर्चा चाहिँ विशेष भिडियोहरूमा चाहिँ गरिसकेको छौँ हैन, कसरी चाहिँ हामीले हेक्सागन ड्र गर्न सक्छौँ। यदि हामीले साइडहरू दियो, डायमिटरहरू दिएर बनाउन भन्यो भनेदेखि हामीले कसरी ड्र गर्न सक्छौँ। सो यो अघिल्लो भिडियोमा हामीले गरिसकेका छौँ। सो म तपाईँहरूलाई के भन्छु भनेदेखि यदि तपाईँले चाहिँ यो ड्र गर्न आइराखेको छैन अर्थात् कपी गर्न आइराखेको छैन भनेदेखि प्रिभियस भिडियो तपाईँले चाहिँ रिफर गर्न सक्नुहुन्छ है त। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यो च्यानलको प्लेलिस्टमा जानुहोला, त्यहाँ चाहिँ जियोमेट्रिकल कन्स्ट्रक्सन भनेर एउटा प्लेलिस्ट होला, त्यहाँ मैले चाहिँ सबै यो कन्स्ट्रक्सनको कुराहरू चाहिँ बताइदिएको छु है त। सो अब हामी के गरौँ भनेदेखि सरासर हाम्रो जुन यो 2.10.a मा हाम्रो जुन यो हेक्सागन दिएछ त्यो हामी चाहिँ कपी गर्नतिर जाउँ। ल साथी हेर्न सक्नुहुन्छ हामी ड्रइङ गर्नको लागि चाहिँ ड्रइङ स्क्रिनमा आइसकेको छौँ, बोर्डमा आइसकेको छौँ। अब सर्वप्रथम हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि जुन यो हाम्रो हेक्सागन दिएको छ त्यो हेक्सागन हामीले जस्ता त्यस्तै के गर्नुपर्ने हुन्छ, कपी गर्नुपर्ने हुन्छ। सो मैले अघि नै भनिदिएँ, यसको लागि हामी चाहिँ छुट्टै भिडियो बनाएर चाहिँ यसमा अपलोड गरिदिएको छु, त्यो तपाईँहरूले चाहिँ प्रिफर गर्न सक्नुहुन्छ। सो सरासर हामीले चाहिँ यहाँ ड्र गर्नतिर गए हेक्सागन। अब यो हेक्सागन हेर्न सक्नुहुन्छ हामीले चाहिँ ड्र गरिसकेको छौँ हेक्सागन। अब ड्र गरिसकेपछि हेक्सागनको हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ 52 रहेको छ, मैले यो रफली बनाएर यहाँ राखेको छु है त। सो तपाईँ चाहिँ यो डाइमेन्सन अनुसार चाहिँ यो हेक्सागन ड्र गर्नु होला है त। अब त्यसपछि हेक्सागन ड्र गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि मैले सरासर यहाँ नेमिङ गरिदिएँ, यसलाई 1, यसलाई 2, 3, 4, 5, 6 मैले यहाँ नेमिङ गरेर चाहिँ राखिएको छु। अब त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि जुन यो हेक्सागनको हाम्रो जुन साइडहरू रहेको छ त्यो साइडहरूलाई हामीले के गर्नुपर्छ, सुरुमा चाहिँ एक्सटेन्ड चाहिँ गर्नुपर्ने हुन्छ। ल साथीहरू हेर्न सक्नुहुन्छ हामीले सबै लाइनहरूलाई चाहिँ एक्सटेन्ड गरिसकेका छौँ। ल साथीहरू हामीले चाहिँ सबै लाइनहरू चाहिँ एक्सटेन्ड गरेर यहाँ राखिसक्यौँ। अब हामीले चाहिँ इन्भलुट भनेको के हो त्यो हामी बुझ्नतिर जाउँ। जस्तै यो हेक्सागोनलको हामीले इन्भलुट गरिरहेको छौँ अर्थात् इन्भलुट ड्र गरिरहेको छौँ भनेदेखि यो भनेको के हो भनेदेखि जस्ट हाम्रो यो हेक्सागोनल जुन छ त्यसलाई हामी ठ्याक्कै खोल्ने, जस्तै यहाँबाट मैले खोल्न सुरु गरेँ भनेदेखि यतिको लेन्थ बराबर खुल्छ, त्यसपछि यतिको लेन्थ बराबर खुल्छ, फेरि यतिको यसरी यसरी खुल्दै खोल्दै गरेपछि यति बराबर लेन्थ बराबर हाम्रो चाहिँ यहाँ इन्भलुट चाहिँ हाम्रो आउन जान्छ। अर्थात् हामीले के बुझ्नुपर्छ भनेदेखि जुन यो हाम्रो हेक्सागोनल रहेको छ यो हेक्सागोनलको जस्तै एउटा साइड अर्थात् यो साइड, यो साइड, यो साइड सबै साइड त हाम्रो बराबर रहेको छ। सो यो साइड सपोज हाम्रो 20 आयो भनेदेखि यो 20 प्लस यो 20 प्लस यो 20 20 20 20 अर्थात् 6 टाइम 20 अर्थात् यसको पेरिमिटर हाम्रो के हुने भयो 6 इन्टु 20 गऱ्यो भनेदेखि यसको पेरिमिटर आउँछ हैन। सो यसको पेरिमिटर लेन्थ बराबर हाम्रो के हुन्छ भनेदेखि यहाँ चाहिँ हाम्रो चाहिँ इन्भलुट चाहिँ आउन जान्छ। अर्थात् हामीले यहाँबाट के बुझ्नुपर्छ भनेदेखि यसलाई हामी जस्ट खोल्ने, खोलिसकेपछि कति लेन्थ यहाँ आउँछ त्यहाँ हामी खोल्ने। जस्तै यहाँबाट हामी खोल्दाखेरि 1 देखि 6 सम्म हाम्रो खुल्न जान्छ नि त। पहिला सपोज मैले चाहिँ के गरेँ भनेदेखि यो 6 पोइन्टबाट अब यसलाई खोलिदिएँ भनेदेखि हाम्रो हेक्सागनको यतिको साइड बराबर पहिला खुल्छ, त्यो हामीले यहाँ देखाउनतिर जाउँ है त। पहिला यतिको साइड हाम्रो चाहिँ के आउँछ भनेदेखि यहाँ 1 देखि 6 सम्मको चाहिँ हाम्रो के हुन्छ भने यतिको साइड बराबर यहाँ खुलेर आउँछ हैन। त्यसपछि यो यति खुल्यो, त्यसपछि हाम्रो फेरि खुल्दाखेरि फर्दर चाहिँ 1 देखि 2 सम्मको हाम्रो साइड बराबर चाहिँ यहाँ आउँछ खोलेर हैन। सो यो साइडहरू त सबै बराबर छ भनेपछि 1 देखि 6 बराबरकै यहाँ आउन जान्छ। सो अर्को खोल्दाखेरि चाहिँ हाम्रो यसरी चाहिँ आउँछ, यो भनेको दोस्रो हुने भयो है त। यो पनि हामी लेख्दै लेख्दै जाउँ है त। यो पहिलो भनेको हाम्रो यो पहिलो भनेको 1 ड्यास हुने भयो, यो पहिलो भनेको हाम्रो 1 ड्यास, जस्तै त्यो 6 हो भनेदेखि यसलाई 1 ड्यास भनौँ। यो भनेको 2 ड्यास, हेर्नुहोस् त यो 6 देखि 1, 6 देखि 1 यतिको लेन्थ आयो। त्यसै गरी चाहिँ 1 देखि 1 ड्यासदेखि 2 अर्थात् 1 देखि 2, यसलाई हामी यतातिर देखाइरहेछौँ, सो ड्यास बराबर देखाइरहेछौँ। 1 देखि 2 भनेपछि यतिको लेन्थ हाम्रो यता आयो। अब 2 देखि 3 हामीले यहाँ देखाउँ है त, 2 देखि 3 भनेपछि जुन यतिको आर्क रहेछ त्यही सबै बराबर नै छ। सो त्यतिकै बराबर हामी फेरि के गरौँ भनेदेखि 2 देखि 3 चाहिँ हामी अब के गरौँ यहाँ पत्ता लगाउँ है त। सो 2 देखि 3 मा हामी अब जाउँ है त। सो त्यसको लागि फेरि हामी के गर्ने, यसरी चाहिँ कम्पास लिने, 2 देखि 3 मा यसरी गऱ्यो भनेदेखि यो 3 आयो। फेरि 3 देखि 4 को लागि फेरि यही पोइन्ट बसेर यसरी गऱ्यो भने 4 आयो होइन। फेरि यहाँबाट फेरि बस्ने भनेदेखि 4 देखि 5 को होइन साइज बराबर यहाँ लेन्थ आयो। त्यसै गरी 5 देखि 6 गएपछि चाहिँ अर्थात् हाम्रो इन्भ्लुट चाहिँ यतिमा चाहिँ हाम्रो आउन जान्छ है त। यो भनेको हाम्रो चाहिँ 3 पोइन्ट हो, यो भनेको होइन, यो भनेको हाम्रो 3 पोइन्ट हो। अर्को भनेको यो भनेको हाम्रो 3 पोइन्ट हो होइन। त्यसै गरी चाहिँ अर्को भनेको यो हाम्रो भनेको 4 पोइन्ट हो होइन त। यो 3 ड्यास हुने भयो, यो भनेको 4 ड्यास, त्यसै गरी यो भनेको हाम्रो 5 ड्यास, यो भनेको हाम्रो चाहिँ के हुने भयो 6 ड्यास। यसरी चाहिँ हाम्रो आउने भयो। अब हामीले भर्खरै के गर्नु भनेदेखि यसलाई हामी यसरी खोल्दै खोल्दै जाने है त। सो यसलाई सपोज मैले 1 र 6 लाई मैले खोल्यो भनेदेखि कतिको यहाँ आउँछ त, त्यो हामी देखाउनतिर जाउँ है त। सो त्यसको लागि हामी के गर्छौँ भनेदेखि सेन्टर 1लाई मान्छौँ, सेन्टर 1लाई मान्छौँ। त्यसपछि हामीले के गर्छौँ भनेदेखि यो 1 देखि यो 6 सम्मको जति छ नि आर्क हो त्यति बराबर हामी के गर्छौँ भनेदेखि यसलाई चाहिँ पहिला खोल्छौँ। यसलाई खोल्छौँ भनेदेखि हाम्रो यतिको बराबर हाम्रो के हुन्छ भने यसलाई खोल्दाखेरि ठ्याक्कै यो यसरी चाहिँ यतातिर आउँछ। त्यसै गरी अब फेरि यसलाई हामी खोल्छौँ भनेदेखि यहाँदेखि खोल्छौँ भनेदेखि कति बराबर आउँछ भनेदेखि यतिको प्लस यतिको बराबर खोलेर यहाँ आउँछ नि त हो। अब त्यो हामी देखाउनतिर जाउँ। त्यसको लागि हेर्नुहोस् त 1 देखि 2 सम्म खोल्दा यति आयो। अब यसलाई फर्दर खोल्दाखेरि कति आउँछ, यति प्लस यति आउँछ। सो हामी के गर्छौँ भनेदेखि अब यहाँदेखि यति बराबर हामी के गर्छौँ भनेदेखि यसरी आर्क लिन्छौँ अर्थात् रेडियस लिन्छौँ। फर्दर हामी के गर्छौँ भने यसरी चाहिँ के गर्छौँ यहाँ काटिदिन्छौँ है त। यसरी हामी फर्दर काटिदिन्छौँ। अब हामी फेरि के गर्छौँ भने थर्ड पोइन्ट अर्थात् तेस्रोमा गएर अब फेरि यसलाई खोल्छौँ भनेदेखि यति खोलेको प्लस यति खोलेको प्लस यति खोलेको, यति खोलेको हाम्रो यहाँ आइसकेको छौँ, फेरि यति प्लस यति खोलेको यहाँ आइसकेको छौँ। अब यहाँ जाँदा त यति प्लस यति प्लस यति, अर्थात् यो यतिको जुन आएको छ यो भनेको त यहाँसम्मको फर्दर यति हो। सो यहाँबाट यतासम्मको हामी के गर्छौँ भनेदेखि अब चाहिँ यसरी चाहिँ के गर्छौँ रेडियस लिन्छौँ है त। र फर्दर हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ त्यहीसम्म बराबर के गर्छौँ त्यहाँसम्मको लागि हामी के गर्छौँ काटिदिन्छौँ है त। यहाँ बराबर के गरौँ यसरी चाहिँ हामी काटौँ है त। ल भयो। त्यसै गरी अब हामी फेरि के गरौँ भनेदेखि फोर्थ पोइन्टमा बसौँ है त। फोर्थमा बसौँ, फेरि के गरौँ भनेदेखि त्यहाँसम्मको के गरौँ भनेदेखि हामीले चाहिँ रेडियस चाहिँ ल्याउँ है त। सो यहाँसम्मको हामी के गरौँ यसरी चाहिँ रेडियस लौँ बराबर हामीले चाहिँ के गरौँ भनेदेखि यसलाई चाहिँ काटौँ है त। सो यो आर्क बराबर चाहिँ यति बराबर हामीले काट्दाखेरि यसरी चाहिँ हाम्रो माथितिर कतै जान्छ है त। यसरी हाम्रो चाहिँ माथितिर गयो। यसलाई म अलिकति तल गरेर तपाईँलाई देखाउँछु है त। यसलाई चाहिँ पुरै सेलेक्ट गरौँ, पुरै सेलेक्ट गरेपछि अलिकति तल देखाउँ है त। भयो, यहाँसम्म हाम्रो आउने भयो। त्यसपछि हामी फर्दर के गर्छौँ भनेदेखि अर्को पोइन्टमा बस्छौँ। अर्को पोइन्ट भनेपछि हामी 5 पोइन्टमा यसरी बस्छौँ। 5मा बसेर के गर्छौँ भनेदेखि त्यहाँसम्म बराबर के गर्छौँ भनेदेखि हामीले चाहिँ रेडियस चाहिँ लिन जान्छौँ है त। अब त्यहाँसम्मको लागि हाम्रो के भन्ने कम्पास सानो पऱ्यो, यसलाई फेरि ठुलो बनाउँ, ठुलो बनाऊँ र त्यसपछि हामीले के गरौँ भनेदेखि यहाँ 5मा बसेर चाहिँ के गरौँ यहाँसम्मको चाहिँ रेडियस यसरी ल्याउँ र यतिको रेडियस बराबर के गरौँ भनेदेखि अब चाहिँ फर्दर चाहिँ हामी यसरी चाहिँ के गरौँ काट्नतिर जाउँ। यहाँ काट्दाखेरि हाम्रो यहाँ कतै आउँछ है त। त्यसपछि हामी के गर्छौँ भनेदेखि 5मा यसरी बस्छौँ। 5मा बसेर फेरि के गर्छौँ भनेदेखि त्यहाँ बराबर हामी के गर्छौँ भनेदेखि आर्क चाहिँ लिन्छौँ, अर्थात् रेडियस चाहिँ यहाँबाट चाहिँ यो लाइनलाई अझै एक्सटेन्ड हामीले गर्नुपर्ने हुन्छ। सपोज मैले चाहिँ यो लाइनलाई यहीँसम्म माने भनेदेखि हाम्रो ठ्याक्कै के हुन्छ भनेदेखि यही पोइन्टमा आउँछ कि। हेर्नुहोस् त यतैतिर आइरहेछ नि, हो यति बराबर नै हाम्रो के हुन्छ यहाँ चाहिँ आउन जान्छ, ठ्याक्कै यहीँ आउँछ। यो लाइनलाई अब एक्सटेन्ड गर्दाखेरि यो लाइनलाई सपोज मैले एक्सटेन्ड गरेँ भनेदेखि यो लाइन हाम्रो यो लाइनबाट मैले चाहिँ यसरी चाहिँ एक्सटेन्ड गरिदिएँ है त, यसलाई एक्सटेन्ड गरिदिएँ। सो यसलाई एक्सटेन्ड गर्दाखेरि हाम्रो यहाँतिर कतै आयो। अब त्यसपछि हामीले के गर्छौँ भनेदेखि यति बराबर चाहिँ यहाँ आर्क लिन्छौँ र आर्क लिइसकेपछि अब हामी के गर्छौँ भनेदेखि यति आर्क बराबर हामी के गर्छौँ यसरी चाहिँ अब ड्र गर्छौँ। ड्र गर्दाखेरि हाम्रो के हुन्छ भनेदेखि यहीँ हेर्नुहोस् त ठ्याक्कै त्यहीँ हाम्रो चाहिँ आउन जान्छ है त। सो यहाँदेखि हामीले जुन लेन्थ आएको छ यहाँदेखि 6देखि यहाँको 6देखि हाम्रो जुन यो 6 ड्याससम्मको जुन लेन्थ छ यो लेन्थ भनेको हाम्रो के हुन्छ भनेदेखि पेरिमिटर बराबर, अर्थात् यो साइड जुन छ त्यो साइड हाम्रो 6वटा छ, 6वटा इन्टु हाम्रो यो साइज कति छ, यो साइज सपोज हाम्रो केही आएको होला नि त हो, यो साइज सपोज चाहिँ हाम्रो 20 छ है त। मैले जस्ट let गरेँ अहिलेलाई है त बुझ्नलाई। सो यो 20 छ भनेदेखि 20 इन्टु 6 है त, 20 mm इन्टु 6 भनेको हाम्रो कति आउने भयो 6 2 जा 12 है त, 120।
सो 120 mm बराबर चाहिँ यो आउँछ। यदि तपाईँले चाहिँ आएको छैन भनेदेखि तपाईँले के बुझ्नुहुन्छ कि हामीले इन्क्लुड जुन यो ड्र गरेको छ त्यो हाम्रो रङ भएको छ है त। अहिलेलाई हामीले यो डाइमेन्सन अहिलेलाई हामी थाहा छैन, सो मैले यो चाहिँ जस्ट बुझाउनलाई तपाईँलाई चाहिँ देखाइदिएँ है त। सो हामी के गर्न सक्छौँ, यसरी चाहिँ यो हेक्जागन पहिला बनाउने, त्यसपछि के गर्ने सबै साइडहरूलाई यसरी चाहिँ एक्सटेन्ड गर्ने, त्यसपछि यो रेडियस लिँदै लिँदै यसरी यसरी काट्दै काट्दै जाने र यो टोटल हाम्रो यो लेन्थ कति बराबर आउँछ भनेदेखि जुन यो हेक्जागोनलको जुन हाम्रो पेरिमिटर जति रहेको छ अर्थात् यो पेरिमिटर लेन्थ जति यो रहेको छ त्यति बराबर नै हाम्रो के जान्छ यहाँ चाहिँ हाम्रो आउन जान्छ। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ, हेक्जागनको लागि गर्न सक्छौँ। यदि तपाईँले चाहिँ क्वेसनमा चाहिँ इक्जाममा चाहिँ पेन्टागन आइदियो भने के गर्ने है त। सो के गर्ने भनेदेखि पेन्टागन चाहिँ ड्र गर्ने है त, ठ्याक्कै पेन्टागन ड्र गर्ने, त्यसपछि के गर्ने पेन्टागनको जुन साइडहरू रहेको छ यसरी नै के गर्ने भनेदेखि हामी एक्सटेन्ड गर्ने, सेम यसरी नै हामी के गर्ने एक्सटेन्ड गर्ने। त्यसपछि के गर्ने मानव पेन्टागनको एउटा साइड भनेको यो भनेदेखि त्यति नै के गर्ने भनेदेखि रेडियस बराबर एउटा यो ए वान पोइन्टमा बस्ने, ए त्यसपछि यति बराबर के गर्ने रेडियस लिने र यसरी काट्ने, फेरि अर्को पोइन्टमा बस्ने त्यही रेडियस बराबर लिने काट्ने। जसरी यहाँ हामी काट्दै काट्दै गयो नि हो सेम यसरी नै के गर्ने पेन्टागनको लागि पनि सेम स्टेपहरू चाहिँ फलो गर्ने। त्यहाँ आउने के हुन्छ भनेदेखि यहाँ भनेको 6वटा साइड छ, त्यहाँ भनेको 5वटा साइड छ है त। सो यहाँ के हुन्छ भनेदेखि 6वटा साइड बराबर यहाँ आउँछ र पेन्टागनमा हाम्रो के हुन्छ भनेदेखि 5वटा साइड बराबर चाहिँ यहाँ आउन जान्छ है त। सो हेक्जागन सोधे पनि पेन्टागन सोधे पनि if octagon सोधियो भनेदेखि ओक्टागन ड्र गर्ने, ओक्टागनको सबै लाइनहरू यसरी एक्सटेन्ड गर्ने र ओक्टागनको साइड जति 8वटा साइडहरू छ भने 8वटा साइड बराबर हाम्रो पेरिमिटर बराबर चाहिँ यहाँ होइन यहाँ आउन जान्छ, ओक्टागनको पेरिमिटर लेन्थ बराबर चाहिँ यहाँ आउन जान्छ। यसरी तपाईँहरू चाहिँ ओक्टागनको, पेन्टागनको, हेक्जागनको यसरी तपाईँहरू चाहिँ होइन इन्क्लुड चाहिँ ड्र गर्न सक्नुहुन्छ। सो आशा साथीहरू तपाईँले चाहिँ मजाले चाहिँ बुझिसक्नु होला है त। यहाँ तपाईँले चाहिँ नेमिङ पनि गर्न सक्नुहुन्छ, जस्तै यो पोइन्टलाई मैले सपोज चाहिँ पी पोइन्ट भनिदिएँ भनेदेखि योलाई मैले पी पोइन्टबाट मैले सुरु गरेँ भनेदेखि यसलाई मैले चाहिँ पीदेखि यो वानसम्मको लिएको छु होइन। सो यसलाई पी वान मैले भन्न सक्छु यसरी, यसलाई पी टू भन्न सक्छु होइन, त्यसरी यसैलाई P three, P four, P five होइन, पी सिक्स, यसरी तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ है त। यसरी पनि नेमिङ पनि गर्न सक्नुहुन्छ। सो अब छिटै नै नेक्स्ट भिडियोमा भेट्नेछु। सो तबसम्मको लागि बाई बाई, टेक केयर।